Hello and namaste, you watching Nepal GK Help YouTube channel. तपाईहरुले यस नेपाल जीके हेल्प युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल राइट साइडमा रहेको सब्स्क्राइब बटन क्लिक गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। बेल आइकन पनि प्रेस गरेर राखिदिनु होला कि नयाँ नयाँ अपडेटहरू सबभन्दा पहिला हेर्न पाउनुहुनेछ। आज यस भिडियोमा 2074 साल फागुन 9 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। अब वस्तुगत प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पल्ट प्रधानमन्त्री पदमा कहिले नियुक्त भएका हुन्? विक्रम सम्वत 2074 फागुन 3 गते दोस्रो पल्ट प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। सङ्घीय गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेका ओलीले फागुन 3 मा नै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। राजनीतिका सम्भावना र विकल्पबीच बनेको वाम गठबन्धनको चुनावी नतिजा पश्चात नेकपा माओवादी केन्द्रको समर्थनमा नै ओली प्रधानमन्त्री बनेका। ओलीले फागुन 3 मा नै 3 सदस्यीय मन्त्रीमण्डल गठन समेत गरेका। विक्रम सम्वत 2008 फागुन 11 मा तेह्रथुममा जन्मिएका ओली प्रधानमन्त्री बन्नु अघि गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री भइसकेका। पञ्चायत व्यवस्था विरुद्धको आन्दोलनका क्रममा राज्य विप्लवको आरोप लागेपछि ओलीले 14 वर्ष जेल जीवन बिताएका। प्रश्न नम्बर 2, इरानको राजधानी तेहरानबाट दक्षिण पश्चिमी सहर यासुजतर्फ गइरहेको यात्रुवाहक विमान कहिले दुर्घटनाग्रस्त भयो? सन् 2018 फेब्रुअरी 18 मा विमान दुर्घटनामा परी 66 को मृत्यु भएको थियो। प्रश्न 3, दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशतमा इन्टरनेट सेवा पुगेको छ? 63.17% जनसङ्ख्याको 63.17% सम्म नेपालमा इन्टरनेट सुविधा पुगेको छ। 14औं योजना 73-74 र 75-76 अनुसार योजनाको अन्त्यसम्म इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या 65% पुर्याउने लक्ष्य रहेको छ। 4 नम्बरमा, सुखका साथीहरू गर्मीमा हिउँ पग्ले जस्तै पग्लेर छिट्टै बिलाउँछन् भन्ने दुःखका साथी जाडोमा हिउँ जमे जस्तै सधैँ एक ढिक्का भई साथमै रहन्छन् भन्ने विचारक को हुन्? जर्ज आरआर मार्टिन, अमेरिकी उपन्यासकार। सुखका साथीहरू गर्मीमा हिउँ पग्ले जस्तै पग्लेर छिट्टै बिलाउँछन् भने दुःखका साथी जाडोमा हिउँ जमे जस्तै सधैँ एक ढिक्का भई साथमा रहन्छन्। यस विचारक यो भनाइ भन्ने विचारक जर्ज आरआर मार्टिन अमेरिकी उपन्यासकार हुन्। प्रश्न 5, इथियोपियामा सङ्कटकाल घोषणा कहिले गरियो? इथियोपियामा सङ्कटकाल घोषणा कहिले गरियो? सन् 2018 फेब्रुअरी 15 मा सङ्कटकाल घोषणा गरियो इथियोपियामा। यसअघि लगाइएको सङ्कटकाल अन्त्य भएको करिब 6 महिना नबित्दै त्यहाँ पुनः सङ्कटकाल घोषणा गरिएको हो। 6 नम्बरमा, सन् 2018 फेब्रुअरीमा नाम्बियामा सम्पन्न ICC World Cricket League Division 2 खेलकुद प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्दै डिभिजन 1मा स्तरोन्नति भएको हो? द्वितीय स्थान हासिल गर्दै डिभिजन 1मा स्तरोन्नति भएको हो। 2018 फेब्रुअरीमा नाम्बियामा सम्पन्न ICC World Cricket League Division 2 खेलकुद प्रतियोगितामा नेपालले द्वितीय स्थान हासिल गर्दै डिभिजन 1मा पुगेको छ। प्रश्न नम्बर 7, स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2074 फागुन 2 गते स्मार्ट गोरखापत्रको शुभारम्भ गरिएको हो। खोटाङलाई साक्षर, प्रश्न नम्बर 8, खोटाङलाई साक्षर जिल्लाका रूपमा कहिले घोषणा गरियो? प्रश्न नम्बर 8 रहेको छ यो। खोटाङलाई साक्षर जिल्लाको रूपमा कहिले घोषणा गरियो? विक्रम सम्वत 2074 फागुन 2 गते खोटाङलाई साक्षर जिल्ला घोषित गरियो। खोटाङ 44औं साक्षर जिल्ला घोषित भएको हो।
44औं साक्षर जिल्ला घोषित भएको खोटाङ। प्रश्न नम्बर 9, नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरी निर्माण गर्न थालिएको छ? नेपालमा कुन ठाउँमा अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरी निर्माण गर्न थालिएको छ? दोलाखा भीमेश्वरमा। 10 नम्बर, सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारका मापदण्ड निर्धारण गरेको छ? 4 प्रकारको। सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? चार प्रकारका मापदण्डहरू निर्धारण गरेका छन्। प्रशोधित दुधको पूर्ण फ्याटयुक्त, कम फ्याटयुक्त, फ्याटरहित र सुगन्धित गरी 4 प्रकारका मापदण्ड कार्यान्वयनमा ल्याएको छ। यसअघि पाश्चराइज्ड दुधको मात्रै मापदण्ड कार्यान्वयनमा रहेको थियो। 11 नम्बर, विक्रमसम्म 2074 साल मङ्सिरमा सम्पन्न प्रधान सेनापति पाँचौँ अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? विक्रमसम्म 2074 मङ्सिरमा सम्पन्न प्रधान सेनापति पाँचौँ अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा एफपिएफ क्लबले उपाधि हासिल गरेको छ। 12 नम्बर, अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार प्रति व्यक्ति जिडिपीका आधारमा विश्वकै धनी राष्ट्र कुन हो? अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार प्रति व्यक्ति जिडिपीका आधारमा विश्वकै धनी राष्ट्र कुन हो? कतार। कतारको प्रति व्यक्ति आय $124,930 रहेको छ। विश्वकै सबभन्दा धनी राष्ट्र जिडिपीका आधारमा कतार हो। कतारको प्रति व्यक्ति आय $124,930 रहेको छ। 13 नम्बर, सन् 2017 नोभेम्बर 27मा अमेरिकाको लास भेगासमा सम्पन्न 66औं मिस युनिभर्स प्रतियोगिताको उपाधि जित्ने सुन्दरी को हुन्? दक्षिण अफ्रिकाकी सुन्दरी डेमिलेज नेल पिटर्स। डेमिलेज नेल पिटर्स हुन्। 14 नम्बरमा यस वर्ष 2074को भैरव अर्याल स्मृति पुरस्कार कसलाई प्रदान गरियो? यस वर्ष 2074को भैरव अर्याल स्मृति पुरस्कार धुर्मुस सुन्तली फाउन्डेसनलाई प्रदान गरियो। 15 नम्बर, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? विश्वकै ठुलो नोबेल पुरस्कार सन् 1901 देखि प्रदान गर्न थालिएको हो। 1901 देखि प्रदान गर्न थालिएको हो। 16 नम्बर, खोज यस्तो यन्त्र हो जसले सिर्जनालाई गतिशील बनाउँछ, सिर्जनाले नै आर्थिक वृद्धिलाई बढावा दिन्छ भन्ने विचारक को हुन्? इथिड विडरले भनेका हुन्। खोज यस्तो यन्त्र हो जसले सिर्जनालाई गतिशील बनाउँछ, सिर्जनाले नै आर्थिक वृद्धिलाई बढावा दिन्छ। इथिड विडरले भनेको भनाइ हो यो। 17 नम्बर, सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिड हर्विग्स सन् 2007 अर्थशास्त्र। लियोनिड हर्विग्स सन् 2007 अर्थशास्त्रमा। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफ जाई सन् 2014। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफ जाई हुन् सन् 2014मा र सबैभन्दा बढी उमेरमा पाउने लियोनिङ हर्विग्स हुन् सन् 2007 अर्थशास्त्रमा। 18 नम्बर, कन्फ्युसियन शान्ति पुरस्कार। कन्फ्युसियन शान्ति पुरस्कार 2017बाट सम्मानित हुने व्यक्तित्व को हुन्? कम्बोडियाका प्रधानमन्त्री हुन सेन। कम्बोडियाका प्रधानमन्त्री हुन सेन। प्रश्न 19, चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रमसम्म 2074 भदौ 25 गते।
विक्रम सम्वत 2074 भदौ 25 10 सेप्टेम्बर 2017मा गरिएको हो। प्रश्न नम्बर 20, विक्रम सम्वत 2073 साल पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2073 साल पुस महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 देखि 2086 87सम्म रहेको छ। विक्रम सम्वत 2072 सालदेखि 2087 विक्रम सम्वत 2087 सालसम्म दिगो विकास का लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीतिको अवधि रहेको छ। 21 नम्बर, हुम्ला खुला दिशामुक्त जिल्ला कहिले घोषणा भएको हो? हुम्ला खुल्ला दिशामुक्त क्षेत्र कहिले घोषणा भएको हो? विक्रम सम्वत 2074 मङ्सिर 19 गते 43औं खुल्ला दिशामुक्त जिल्ला हुम्ला हो। 22 नम्बर, 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी थ्री गजर्ससँग निर्माण सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2074 साल कार्तिक 30 गते सम्झौता भएको हो। 23 number, British Film Academy Award, British Film Academy Award 2018मा उत्कृष्ट चलचित्रको अवार्डबाट सम्मानित हुने चलचित्र कुन हो? Three Billboards Outside Ebbing, Three Billboards Outside Ebbing चलचित्र ब्रिटिस फिल्म एकाडेमी अवार्ड 2018मा उत्कृष्ट चलचित्र अवार्डबाट सम्मानित भएको थियो। 24 नम्बर प्रश्न, नेपाल भारत प्रबुद्ध समूह, नेपाल भारत प्रबुद्ध समूह EPG को सातौं बैठक कहिले र कहाँ आयोजना गरिएको छ? विक्रम सम्वत 2074 फागुन 12 देखि 13 काठमाडौँमा आयोजना गरिएको छ। 25 नम्बर, नेपाल र जोर्डनबीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको हो? नेपाल र जोर्डनबीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको हो? सन् 2017 अक्टोबर 18मा भएको हो। प्रश्न नम्बर 26, विक्रम सम्वत 2074 फागुनमा नेपालगञ्जमा सम्पन्न पाँचौं प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल एफपीएफ क्लब र उपविजेता न्यू डायमन्ड। 27 नम्बर, बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी इन्टरनेटको सुरक्षित प्रयोग सम्बन्धी नेट फर गुड अभियान कहिले सुरु गरिएको हो? बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी इन्टरनेटको सुरक्षित प्रयोग सम्बन्धी नेट फर गुड अभियान कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2074 भदौ 17 गतेबाट सुरु गरिएको हो। 28 नम्बर, इन्टर पार्लियामेन्ट्री युनियनद्वारा सन् 2017मा सार्वजनिक वुमन इन पोलिटिक्स प्रतिवेदनअनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 48औं स्थानमा। 190 मुलुकको सूचीमा नेपाल 48औं स्थानमा रहेको छ। वुमन इन पोलिटिक्स भन्ने युनियनमा 190वटा मुलुकहरू छन् र 190वटा मुलुकहरूमध्ये नेपाल 48औं स्थानमा रहेको छ। प्रश्न नम्बर 29, नेपाल सरकारद्वारा विक्रम सम्वत 2074 माघ 26मा सार्वजनिक राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावको मर्यादा क्रमअनुसार प्रधानमन्त्री कतिौँ स्थानमा रहेका छन्? 13औं स्थानमा, तेस्रौँ स्थानमा। नेपाल सरकारद्वारा विक्रम सम्वत 2074 माघ 26मा सार्वजनिक राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावको मर्यादाक्रम अनुसार प्रधानमन्त्री कतिौँ स्थानमा रहनुभएको छ? तेस्रो स्थानमा प्रधानमन्त्रीलाई गनिएको छ। तेस्रो स्थानमा प्रधानमन्त्री रहेका छन्। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावको मर्यादाक्रममा तेस्रो स्थानमा प्रधानमन्त्री रहेका छन्। आजको अन्तिम प्रश्न 30 नम्बरको, युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018 कहिले र कहाँ सम्पन्न भयो? युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018मा 18 कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 पुस 29 गतेदेखि 30 सम्म काठमाडौँमा, सन् 2018 जनवरी 13देखि 14। विक्रम सम्वत 2074 पुस 29देखि 30 पुस र सन् 2018 जनवरी 13देखि 14 काठमाडौँमा सम्पन्न भएको छ। आजको 30वटा गोरखापत्रमा प्रकाशित ज्ञानसागरका वस्तुगत प्रश्न उत्तरहरू यति नै छन् र तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र कमेन्टमा प्रतिक्रियाहरू दिनुहोस्। मिठा नमिठा प्रतिक्रियाहरू कमेन्टमा दिन सक्नुहुनेछ। र तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोस्। नयाँ नयाँ अपडेट्सहरू तुरुन्त नछुटाइकन सरल सजिलोसँग पढ्नका लागि। आजको लागि यति नै, धन्यवाद।